ओके, नमस्कार साथी हो। आज धेरै दिनपछि मैले एउटा म्याथको क्वेसन लिएर आएको छु। क्वेसन होइन, एक्चुली यो एउटा खतरा मजेदार म्याथको एउटा ट्रिक हो, एउटा कुरा पत्ता लगाउने। के भन्दाखेरि मानौँ एउटा कुनै पनि हामीलाई एउटा y equal to something equation देखायो जसमा चाहिँ रुट अन्डर केही पनि दिएको छ होइन, जसलाई चाहिँ मलाई एप्रोक्सिमेट गर्नु छ। जस्तो इक्जाम्पल मैले भन्नु खोजेको के भन्दाखेरि जस्तो मानौँ मलाई चाहिँ रुट अन्डर 5लाई अथवा रुट अन्डर 8.7 भनौँ, अझै डिप नम्बर ल, रुट अन्डर 8.7लाई चाहिँ एप्रोक्सिमेट गर्नु छ विदाउट युजिङ क्यालकुलेटर। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यसलाई चाहिँ हामीले क्यालकुलसको मद्दतले गर्न मिल्छ क्या होइन। सो let's try है त। अब ध्यान दिएर हेर्नु न, म के भन्छु, असाध्यै फोकस गर्नुपर्छ यसमा। सो सबसे पहिला बुझ्नु तपाईँ, suppose y equal to root x भएको बेला चाहिँ होइन, यो त जसको लागि पनि काम गर्नु पऱ्यो नि त, यसको लागि मात्रै काम गरेर त भएन नि त। ल, रुट अन्डर एक्स भएको बेला यसको ग्राफ हाम्रो के अरे यो एक्स कोअर्डिनेट र why coordinate plot गर्ने हो भने यो कस्तो बन्छ भन्दा सेमी प्याराबोलिक बन्छ क्या होइन, किनभने प्याराबोला भनेको एक्स स्क्वायर हुन्छ भने रुट एक्स भनेको सेमी प्याराबोलिक बन्छ। अनि यो चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्नुपर्छ होइन, एक्स र वाइ पोजिटिभै हुनुपर्छ, नो अप्सन, एक्स र why negative हुने अप्सन छैन यस्तो कन्डिसनमा, बुझ्नुभयो नि। यहाँ एक्समा नेगेटिभ हाल्नै मिल्दैन, यसमा नेगेटिभ नहाल्छ भने यो रुटभित्र आउने बित्तिकै पोजिटिभ के नेगेटिभ आउनै सक्दैन। ओके, सो यो रुट एक्सको ग्राफ चाहिँ सेमी प्याराबोलिक हुन्छ। ओके, सो मलाई यो छैन। अब हेर्नु न, म तपाईँलाई बुझाउनको लागि यो ग्राफलाई अलिकति जुम गरेँ ल, हेर्नु सपोज होइन, सुन्नु, यो पोइन्टलाई अलिक जुम गरेँ ल मैले। अब मैले जुम गरिसकेपछि के हुन्छ भन्नु त, ल यो अलिकति यस्तो देखिन थाल्छ। एकछिन अझै जुम गरेँ न, भन्नु अझै अझै मैले अझै जुम गर्दा यस्तो खालको हुन थाल्छ। ल अझै जुम गरेँ, हेर्नु है, यस्तो खालको हुन थाल्छ। अलिकति मतलब बाँकी धेरै नै जुम गरेँ क्या मैले, धेरै नै, मैले तपाईँलाई बुझाउन मात्रै जुम गराएँ है फेरि ल है। अब हेर्नु, मानौँ एउटा पोइन्ट छ यो र एउटा पोइन्ट छ यो, ओके ठिक छ, एउटा पोइन्ट छ यो, एउटा पोइन्ट छ यो। अब हेर्नु, मानौँ यो पोइन्ट थियो, हेर्नु है, हामीलाई त रुट अन्डर 8.7 को लागि जान्छ। मानौँ यो पोइन्ट थियो एक्स, यसको एक्स एक्सिस थियो 8.7 हो, why axis कति हुन्छ भने त y equal to root 8.7 भनेपछि y axis root under 8.7 हुन्छ। Okay simple. अब योभन्दा ठ्याक्कै ठुलो नम्बर तर ठ्याक्कै ग्रेटर नम्बर मलाई लिउँ है त। हेर्नु 8.7 भन्दा अलिकति ठुलो होइन तर धेरै नै सानो डिफरेन्स भएको नम्बर के भन्नु त 9 हो है। अब यहाँ चाहिँ के थियो भन्दा एक्स चाहिँ यहाँदेखि 9 रहेछ मानौँ, अनि वाइ चाहिँ के हुन्छ भने त 3 हुन्छ। ल मैले किन लिएको भन्दाखेरि हेर्नु है, यहाँ 8.7 छ, यहाँ 3 छ, हेर्नु है, यहाँ 8.7 छ, यहाँ 3 छ। 8.7 र 9 को बिचमा धेरै सानो डिफरेन्स छ नि, हो सानो डिफरेन्स हुने बित्तिकै हामीले यहाँ डेरिभेटिभ लगाउन सक्छौँ क्या, बुझ्नु नि। Very small change in x with respect to change in y भन्छौँ नि त होइन, अथवा y with respect change in x दियो भने होइन। सो मैले त्यही भएर यहाँ डेरिभेटिभ लगाउनु पाएँ। अब ध्यान दिएर हेर्नु है म के गर्छु, म यता एउटा सेकेन्ड लाइन बनाइदिन्छु, यो दुइटा पोइन्टलाई टक्क टच गरेर जाने, ओके बन्यो सेकेन्ड लाइन। अब क्यालकुलस I mean डेरिभेटिभको डेफिनेसनले हामीलाई एउटा कुरा थाहा भइसक्यो क्या, त्यही पनि म तपाईँलाई भनिदिन्छु। हेर्नु सपोज होइन, यो पोइन्ट र यो पोइन्टको बिचको डिस्टेन्स चाहिँ के थियो भन्दा एच थियो। यहाँदेखि यहाँ पोइन्टको डिस्टेन्स के, डिस्टेन्स एच है, यो हाइट नभन्दा पनि एच छ, ठिक छ नि, डिस्टेन्स एच छ। अब मलाई यो y equal to root x भन्ने ग्राफ छ नि, यसको स्लोप निकाल्नु पर्यो रे है, यसको स्लोप निकाल्नु पर्यो। अब यसको स्लोप त यहाँनिर एउटा होला, यहाँनिर एउटा होला, फेरि यहाँ अर्को होला, अर्को होला, किन? किनभने यो ग्राफ त बाङ्गिँदै गएको छ। एउटा स्ट्रेट लाइन भएको एउटा यसको स्लोप कन्सट्यान्ट एउटै हुन्छ, यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ भन्न मिल्यो त। तर यो त ग्राफ चेन्ज भएको भने चाहिँ यसको स्लोप त त्यो हुँदैन होइन। सो यसको यो y equal to root एक्सको ग्राफको स्लोप त हरेक पोइन्टमा डिफ्रेन्ट हुन्छ। भनेपछि मैले एउटा इक्वेसन बनाउँछु र त्यो इक्वेसनमा मलाई कुन पोइन्टमा चाहिँ मलाई स्लोप निकाल्छु त्यो हाल्न सक्छु। जस्तो मानौँ एउटा y equal to x square भन्ने ग्राफ थियो यस्तो खालको, ठिक छ, y equal to x square, यसको स्लोप हुन्छ टु एक्स। यसको मिनिङ के भन्दाखेरि यहाँ एउटा स्लोप होला यसको, यहाँ एउटा स्लोप होला यसको हो, तर कमन के हो त भन्दा टु एक्स हो। यसको मतलब मैले एक्समा यो पोइन्ट मानौँ 3 हो भने, 3 मानौँ एक्स एक्सिस 3 हो अरे होइन, मैले एक्समा 3 प्लट गर्दा यो पोइन्टको स्लोप पत्ता लाग्छ क्या, बुझ्नु, टु एक्स हो नि त यसको slope, m equal to slope होइन। जब चाहिँ एक्स 2 छ, ओके, यो पोइन्टमा मलाई स्लोप निकाल्नु पऱ्यो भने मानौँ यो पोइन्ट चाहिँ मानौँ एक्जाम्पललाई 2, 3 हो अरे मानौँ होइन, यो पोइन्टमा स्लोप निकाल्नु पऱ्यो अरे मलाई होइन, भने म 2 प्लट गर्छु यसमा हो, 2 टू the 4, यसको स्लोप यहाँ 4 हुन्छ। अब यही टु एक्समा मानौँ यो पोइन्टमा, यो पोइन्ट त के छ ओरिजिन 0, 0मा स्लोप निकाल्नु 2 इन्टु 0 0, यसको स्लोप 0 छ, यसरी हुन्छ नि त हो। हेर्नु है अब, हेर्नु है, हेर्नु है, हेर्नु है। सो मलाई यसको स्लोप निकाल्नको लागि त हेर्नु, यसको स्लोप त यहाँ पनि डिफ्रेन्ट होला, यहाँ पनि डिफ्रेन्ट होला, ओके होइन। भनेपछि अब यो त कस्तो छ हेर्नु त, यो ग्राफ चाहिँ यसरी बाङ्गेर गएको छ, यो त सिधा छ भनेपछि स्लोप त ट्याक्कै मिल्दैन होइन। भनेपछि अब म के गरिदिन्छु भन्दा यो दुइटा पोइन्टलाई चाहिँ नजिक लान खोज्छु।
मैले यहाँ सिम्पली डेरिभेटिभको डेफिनेसन नै बुझाइरहेको छु है तिम्रो। यो पोइन्टलाई सिम्पली नजिक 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 लान्छु हेर्नु है, यो दुइटाको डिस्टेन्स घटाउँदै जान्छु हेर्नु। अब यो दुइटाको डिस्टेन्स घट्नुको मतलब के हो भन्नु चाहिँ, यो दुइटाको डिस्टेन्स घट्नु मतलब के हो, यो दुइटाको डिस्टेन्स घट्नु मतलब के सोध्नु त, यच घटेर जिरो हुनु। यच भनेको डिस्टेन्स, डिस्टेन्स घट्नु मतलब डिस्टेन्स जिरोको नजिक जानु भनेपछि as the distance approaches to zero हो। अब हेर्नु है, एक टाइम घटेर यो यति नजिक आइपुग्ला कि हामी देख्दा पनि देख्दैनौँ क्या, यो यति नजिक आइपुग्ला तर डिस्टेन्स चाहिँ हुन्छ, तर यति सानो हुन्छ हामी देख्दैनौँ। जब त्यति हुन्छ तब यहाँ एउटा के भन्छ, एउटा ट्यान्जेन्ट बन्छ। अब ट्यान्जेन्ट बन्ने बित्तिकै यो पोइन्टमा चाहिँ यसको स्लोप बन्यो क्या, यो ट्याक्कै पोइन्टमा चाहिँ यसको के हुन्छ, स्लोप पत्ता लाग्यो। अब यो पोइन्टमा यसको स्लोप के हुन्छ ल भन्नु त, अब हामीलाई थाहा छ एउटा स्ट्रेट लाइन बनिसकेपछि त यसको स्लोप के हुन्छ भन्नु त, y two minus y one by x two minus x one हो कि होइन। अब यहाँनिर एफएक्स र एफएक्स प्लस एचवाला लजिकले चाहिँ फर्मुला यस्तो भन्छ, फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभतिर जान्छ, यसमा चाहिँ FX plus H minus FX by एचवाला फर्मुलातिर जान्छ। तर हामीलाई अहिले यो प्रुभ गर्नु छैन, हामीलाई यसमा अगाडि बढ्नु छ, त्यही भएर यसलाई मेटिदिउँ। Let's go है। अब हेर्नु है, यो फर्मुला अप्लाई गर्ने हो भने के हुन्छ भने y two minus y one, y one 8.7 divide by x two minus x one. अब हेर्नु है ध्यान दिएर, यसलाई सल्भ गरौँ है, म ध्यान दिएर सुने म के गर्दैछु बुझ्नु। यसलाई मैले सल्भ गर्ने भने three minus root under eight minus 8.7 by, अब हेर्नु यसलाई सल्भ गर्दाखेरि म तपाईँलाई भन्छु, म बिना क्यालकुलेट गरिदिन्छु, म सिधै एन्सर भन्छु यसको कति आउँछ 0.3 आउँछ, तर म कसरी निकालेँ हेर्नु। मैले के भन्छ नाइनमा 8.7 घटाइदिउँ, नाइनमा 8.7 घटाइदिउँ। अब नाइन भनेको त 9.0 पनि त हो नि, त्यही भएर यस्तो लेख्न पायो, माइनस गर्नु पऱ्यो। जिरोमा सेभेन माइनस हुन्छ हुँदैन, यो 10 लेखिदिउँ हो। अनि यो चाहिँ के हो, यसबाट सापट्टि ल्यायो क्या एउटा, टेनमा सेभेन घटाउँदा कति थ्री हुन्छ, पोइन्ट ल्यायो, एटमा एट घटाउँदा कति हुन्छ जिरो हुन्छ। यसको मतलब के हो, मैले तपाईँलाई देखाएँ बिना क्यालकुलेटरको सबै कुरा देखाइरहेको छु कि म, 0.3 हुँदो रहेछ। के पत्ता लाग्यो त भन्नु त, के पत्ता लाग्यो भन्नु त। अब हेर्नु है ध्यान दिएर, जब यो लाइन यता आउँछ, हेर्नु है, जब यो लाइन यता आउँछ त्यो तब पनि त्यही भन्नु मिल्छ नि, किन भन्दाखेरि यो पोइन्ट यसरी आएको बेला पनि जब यो पोइन्ट यो दुइटा यहाँनिर छन्, यो दुइटा पोइन्ट ध्यान दिएर सुन्नु है, यो दुइटा पोइन्ट छन् हो, यो जब नजिक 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 आउँछ तब यहाँ आइपुगेको थियो। तर यसै गरी यो नजिक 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 यो लाइन त जता पनि मुभ हुन्छ नि त ग्राफमा होइन, त्यही भएर यो पोइन्ट यता हुँदाखेरि पनि यसको स्लोप त यही हुन्छ होइन, हुनै पर्यो। अब हेर्नु है ध्यान दिएर, यहाँनिर मैले यो पोइन्टमा हुँदाखेरि के पत्ता लगाएँ, यो ग्राफको स्लोप पत्ता लगाएँ, यो हुँदो रहेछ। ओके, अब हेर्नु यो ग्राफको स्लोप भनेको त यसको डेरिभेटिभ पनि त हो नि। Let's do है, यसको डेरिभेटिभ निकालौँ, डिवाई बाई डिएक्स के आउँछ भन्नु त, यो ग्राफको स्लोप भनेको पनि डेरिभेटिभ हो, तपाईँलाई थाहा नै होला यो कुरा। यो भनेको के हुन्छ one by two root x हुन्छ, डेरिभेटिभ गरेर हेर्नु है। अब हेर्नु है, यो ग्राफको स्लोप के रहेछ, यो पनि रहेछ तब, तर यो चाहिँ के हो, यो चाहिँ के भयो जेनरल स्लोप भयो क्या, यो यहाँ पनि यो स्लोप काम लाग्छ, यो यहाँ पनि स्लोप काम लाग्छ। मलाई जब x equal to 8.7 हुन्छ तब स्लोप चाहियो भनेपछि एक्समा 8.7 हालिदिन्छु हो। अब हेर्नु यो पनि यो पोइन्टमा यो ग्राफको स्लोप र यो पनि यो पोइन्टमा यो ग्राफको स्लोप भने यो दुइटालाई इक्वल गर्न मिल्यो। हेर्नु है ध्यान दिएर, यो सबैको लागि काम गर्छ, तपाईँ ट्राई गरेर हेर्न सक्नुहुन्छ। 2 रुट 8.7 ठिक छ नि, equals to 3 minus root under 8.7 divide by 0.3। अब हेर्नु है ध्यान दिएर, म यो जिरो, अब यो त सिम्पल छ, मलाई 8.7 root under 8.7 कति हो भने चाहनको लागि यो रुट अन्डर 8.7लाई एउटा साइडमा राखेर अरू सबलाई उता लग्यो भने एन्सर निक्लिन्छ। तर म तपाईँलाई स्टेप बाई स्टेप देखाउँछु हेर्नु। सो हामी यहाँसम्म पुगिसक्यो, माथिको सबै ग्राफ साफ सबै मेटाइदिन्छु ल म, युजलेस टपिकहरू राख्नु हुँदैन अहिले है। ओके, सबै हामी यहाँसम्म पुग्यो है। अब हेर्नु म यो 3.0.3ले उता मल्टिप्लाई गरेँ भने के हुन्छ भने त यहाँ 0.3 आउँछ, ओके होइन, यहाँ केही पनि आउँदैन। अब 0.3 डिभाइड बाई 2 कति हुन्छ भने त 0.3 डिभाइड बाई 2 निकालौँ कति हुन्छ, क्यालकुलेटर युज गर्दैनौँ भनेको थिएँ है मैले। 0.3को डिभाइड बाई 2 भनेको कति हुन्छ भन्दा अब हेर्नु टूले जिरोलाई जान्छ, 0.3ले जान्छ, सिधै जाँदैन भने चाहिँ जिरो जा जिरो गर्नु पऱ्यो पहिला। अब 0.3मा 0 0 घट्यो, 0.3 नै बच्यो। अब ध्यान दिएर हेर्नु है, जब हामीले फाइभलाई टूले डिभाइड गर्थ्यौँ, टू टू जा फोर गर्थ्यौँ नि, अनि यहाँ वान बस्थ्यो। अब टूले वानले नजाने कारण यहाँ हामी एउटा पोइन्ट थप्थ्यौँ अनि यहाँ जिरो थप्न मिल्थ्यो नि। यो जिरो यति कसरी थपेर थाहा छ, यो केही गरे होइन कि जिरो यतिकै थप्यो भने यहाँनिर इन्टु 10 गरे हो क्या, बुझ्नुभयो नि। जब हामी यहाँ पोइन्ट थप्छौँ त यहाँ इन्टु 10 गर्न मिल्छ क्या। सो सिमिलरली जब हामीले अब यहाँ त 0.3 फेरि यहीँ पुग्यो गर्न मिल्दैन भने चाहिँ यहाँ फेरि पोइन्ट थपेर यहाँ इन्टु 10 गर्नु पर्यो। जब इन्टु 10 गर्छौँ तब एउटा जिरो आउने बित्तिकै यो थ्रीलाई एक स्टेप उता सर्काइदिन्छ, अनि के हुन्छ थाहा छ, 0 0 3.0 हुन्छ क्या, बुझ्नुभयो। 0 3.0, 0 3.0 भनेको नै थ्री हो। ओके, भनेपछि यो कति हुन्छ थ्री हुन्छ। हेर्नु यो स्टेप रिपिट गरेर हेर्नु कन्फ्युजन हुन्छ। अनि अब हेर्नु टू वान जा टू वान आयो हो। अब के मिस्टेक गरेँ मैले, जिरो पोइन्ट, एकछिन है, एकछिन है, एकछिन let me see है, फेरि है एकछिन एकछिन म रिपिट गर्छु। यो भनेको 0.3 नै हुन्छ होइन, 0.3। अब यता एउटा पोइन्ट थपिदियो भने यो उता जान्छ, ठिक छ ल, यही हो, यही हो है, थ्री हुन्छ। अनि टू वान जा टू, अनि एउटा वान बच्छ, हो। फेरि यो 0 हुन्छ, त्यो 2 5 जा 10 हुन्छ, ठिक छ। यो भनेको 0, ठिक छ, भइरह है। यहाँ 0 थप्न मिल्यो नि त, फेरि त्यही इन्टु 10 त गऱ्यो भने होइन। सो यो भनेको त 0.15 आउँदो रहेछ। यसको मतलब म यसलाई के लेख्छु, 0.15 divide by root under 8.7 लेख्न सक्छु, equal to 3 minus root under 8.7 लेख्न सक्छु, आनन्दले सक्छु, सुती सुती सक्छु होइन। Let's go. अब हेर्नु है, यो रुट 8.7ले म उता मल्टिप्लाई गर्छु, के हुन्छ भन्छ 0.15 equal to 3 root 8.7 हो माइनस 8.7 हुन्छ। कसरी? यो इन्टु यो हेर्नु, त्यही हो, root x into root x छ भने यसलाई म रुट एक्सको होल स्क्वायर लेख्नु पनि मिल्छ नि। यो भनेको यो काटिन्छ, एक्स बच्छ। सो यो भनेको के हुन्छ, रुट यो हुन्छ है। सुन्नु, यो त बुझिन्छ हौ, यो त बुझाउनु पर्दैन ल। यो आउँछ हो। अब हेर्नु, यसलाई मैले उता लान्छु, 0.15मा प्लस 8.7 जोड्नु, इक्वल के हुन्छ, रुट अन्डर यो हुन्छ हो। अब यो पनि गर्नु, मैले क्यालकुलेटर युज गरेँ तपाईँलाई सबै कुरा देखाउँछु। योमा 0.15 जोड्छु। अब यहाँ केही पनि नहुनु भनेको 0 नै हुनु हो। 0मा 5 जोड्नु परे 5 हुन्छ, 7मा 1 जोड्यो 8 हुन्छ, डट 8मा 0 के अरे ऊ 8मा 0 जोड्यो 8 हुन्छ। सो मतलब यो प्लस यो भनेको 8.85 ल। सो म यसलाई के लेख्न सक्छु, 8.85 85 हो, divide by 3 equal to root under 8.5 8.7, किनभने यो 3 डिभाइडमा गयो। अब फेरि यसलाई म गरेर देखाइदिन्छु तपाईँलाई कति आउँछ हेरौँ। यो त गर्न सकिँदैन यस्तो भाराभुरी क्वेसनहरू होइन। 3 3 2 जा 6 हो, 6 6.00 हो, 6 6 भनेको 6.00, 5मा 0 घटायो 5, 8मा 0 घटायो 8 पोइन्ट, यो भनेको कति 2.85 हो कि होइन? एकैछिन है, एकैछिन है, एकैछिन है, मैले के गरेँ? अँ ठिक छ, ठिक छ, ठिक छ होइन त? अँ ठिक छ। अब यहाँ एउटा पोइन्ट थप्नु पऱ्यो, किन थ्रीले टूले जाँदैन, एउटा पोइन्ट थप्नु पऱ्यो। पोइन्ट थप्नुको मतलब के, यहाँ इन्टु 10 गर्नु हो। इन्टु 10 गर्ने बित्तिकै एउटा नम्बर उता सर्क्यो, के हुन्छ 28.5 हुन्छ। अब यो बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि होइन? अँ त्यही हो। अनि यो 28.5 हुन्छ, एकछिन है, एकछिन है, अँ ठिक छ। अब 2 9 जा 27 हुन्छ होइन, 3 9 जा 27, 3 9 जा 27 हुन्छ, 27.0 हुन्छ। 5मा 0 घटायो 5नै हुन्छ, अनि 8मा 7 घटायो 1 हुन्छ, 2मा 2 जा 0, यानि कि 1.5। यसको मतलब के त? यसको मतलब के भन्दा 8 के हो, 8.5लाई यदि हामीले 3ले डिभाइड गऱ्यो भने 2.9 आउँदो रहेछ है, 8.8 2.9 होइन। ल हेर्नु, मैले यही गरेँ होइन, यसलाई यो निकाले मात्रै होइन है, 2.9 आयो, 2.9 equal to root under 8.7। अनि हामीलाई यही पत्ता लगाउँछ, रुट अन्डर 8.7 भनेको के छ, 2.9, not equal to approximately है, एप्रोक्सिमेटली पत्ता लगाउँछ। ल चेक गरौँ है त, क्यालकुलेटरमा हानेर चेक गरौँ। ल गाइज हेर्नु, मसँग छ यो क्यालकुलेटर, ल अलिक फोकस गर, let's go. र मैले यसमा हाल्छु रुट अन्डर 8.7 हान्यो भने के आउँछ हेर्नु, 2.94, 2.94 भनेको 2.9 नै भन्दा नि मान्नुहुन्छ एप्रोक्सिमेटली, बुझ्नुभयो नि? मैले एप्रोक्सिमेटली चाहिँ पत्ता लगाएको नि। सो let's go. ल यो जेको लागि पनि काम गर्छ। यहाँ तपाईँ हालेर हेर्नु, रुट फाइभै हालेर हेर्नु न है, यहाँ रुट फाइभै हालेर हेर्नु, तपाईँको एन्सर निक्लिन्छ, एप्रोक्सिमेटली निक्लिन्छ, एक्ज्याक्ट त निक्लिँदैन नि त। ल सो गाइस यही चाहिँ आजको यसो तपाईँले डेरिभेटिभ युज गरेर कुनै पनि एउटा रुट मुनिभित्र भएको भ्यालुको एप्रोक्सिमेट भ्यालु निकाल्न सक्नुहुन्छ। सो गाइस यही चाहिँ आजको भिडियो। नमस्कार, जय नेपाल।